हेलो,
सबै बस्नु त।
एकछिन यो उहाँहरूको यो ढङढङ एकछिन बन्द गर्न मिल्छ? हाम्रो चाहिँ नि धामी बाजा होइन त? आराम हुनुहुन्छ?
अरे भाइ
यत्रोबाट चाहिँ नि माछा सङ्घको अध्यक्ष आइरहेछ, ताली पड्केको छैन। अहिले त रामशरण दाईको भन्दा नि मेरै ताली पर्ता आयो क्या। यता फेरि समस्या के हुन्छ नि, हरेक ठाउँमा जाँदाखेरि एकजना एकजना देशको अत्यन्तै वरिष्ठ वरिष्ठ नेताहरू हुनुहुन्छ। कहिले प्रचण्ड पर्नुहुन्छ, कहिले केपी ओली, कहिले शेरबहादुर देउवा, आज रामशरण दाई पर्नु भएको छ। केही केही कुराहरू हाम्रो पेसा कस्तो भयो भने जे देखेको त्यो ट्याक्राकै भन्नुपर्ने। भन्दाखेरि सबैभन्दा पहिला उतापट्टि कतिको रिस उठिरहेको छ दाईहरूको एक्सप्रेसन पनि हेर्नुपर्छ एकदम यो। र सबैभन्दा पहिला चाहिँ यो सकेसम्म भिडियो नखिच्नुहोस् न। भिडियो खिच्दाखेरि समस्या के छ भन्दाखेरि आनन्दरी हाँस्न पाइँदैन भिडियो खिच्दा। के थाहा छ? भिडियो खिच्दा भिडियो खिचेन भने चाहिँ नि हाँस्ने बेलामा यसरी हाँस्न पाइन्छ। भिडियो खिच्नेहरूको अवस्था के हुन्छ थाहा छ? हाँस्ने बेला हल्लिन्छ नि त भिडियो, दोहोरो भएर खिच्नु पर्यो। समस्या यस्तो छ। आज चाहिँ नि सोनाम लोसारको अवसरमा चाहिँ नि तपाईँहरूलाई चाहिँ नि डाँडामा कसरी बल्छीले चाहिँ नि माछा मार्छ भनिसक्नु भएको छ। मैले तपाईँहरूको लागि स्पेसल चिज ल्याइदिएको छु। टिभीमा मात्रै देख्नुहुन्थ्यो, आज स्पेसल छ है।
बुढा सबै बस।
ल जताबाट होइ गर्नुहुन्छ त्यतै दिने यो माछा मैले। ल है, यो चाहिँ नि बल्छी धुर्बेले मेरी बासेमा टिभीमा मात्रै बल्छी मार्ने माछा मार्ने होइन, स्टेजमा नि मार्छ। ल है दाइ, मैले उता उपहार दिएँ है। म त फेरि हजुरहरू आउँदाखेरि एउटा एउटा नेता आउँदा चाहिँ के हुन्छ भने विशेष चाहिँ नि एउटा विकासको केही चिज लिएर आउनु पर्यो। म त माछाको नाइके परेँ, माछा ल्याउनु पऱ्यो क्या दाइ। ल है, ल अर्को पनि छ, पिर्न गर्नुहोस्। ए अर्को पनि छ, कता? यो चाहिँ नि माछा यति नै हो, तपाईँहरूको लागि उपहार हो यो। सानो सायरीबाट सुरु गर्छु, तपाईँहरू वा वा भनेर साथ दिनुहोस्, हुन्छ? हामी फेरि काठमाडौँसम्म पुग्नुपर्छ, अलिकति बाटो त्यस्तै छ। बाटोको विषयमा अहिले दाइको अगाडि भन्नुपर्छ। दाइहरूले धेरै उहाँहरूको चाहिँ नि एउटा चाहिँ नि दाइहरूले चाहिँ यहाँ बाटो ल्याउनुपर्छ भनेर बाटो आएको छ, तर बाटो कस्तो छ त्यो म अहिले एकछिनमा सुनाउने छु, भन्नै पर्छ। सानो सायरीबाट सुरु गर्छु, वा वा भनेर साथ दिनुहोस्, हुन्छ?
ओइ तल सबै तल बस।
यस, आज कतिको सिङथानमा चाहिँ कतिको बल्छी धुर्बेलाई माया गर्नु हुँदो रहेछ यहीँबाट थाहा हुन्छ है त, हुन्छ? ओके, फोटो हान्दै भाइ राम्रैसँग हान्नुहोस् उठेर। एउटा फोटोको लागि सानो पोज ल, बल्छीको आफ्नै छ स्टाइल। रेडियो भाइ साहब एकछिन ल, पोज खतरा हुन्छ नि त, मेरो खतरा खतरा पोज हुन्छ। सायरीको पालो छ, वा वा भन्नुपर्छ सबैजनाले है। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा।
ओ भाइ, ओइ ओइ भाइ,
वा वा पुगेन, टाइमिङमा दिनुहोस् न वा वा, अहिले वा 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 भन्नै परेको छैन, पहिले वा वा रे। र यो भिडियो चाहिँ नि खिचेर तपाईँहरूले युट्युबमा, फेसबुक मार्फत युट्युबमा हाल्नुभयो भने चाहिँ हाम्रो चाहिँ नि मेरी बासी आउने युट्युब च्यानल छ मिडिया हब भन्ने, उसले चाहिँ कपी हानेर तपाईँहरूको फेसबुक फालिदिन्छ, उडाइदिन्छ। त्यस कारणले सतर्क हुनुहोस् होला है। फोटो चाहिँ हाल्न मिल्छ, यो ड्रेस चाहिँ उसको अधिकारको कुरा छ यसमा चाहिँ। ओके, कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा। दाइ वावा भन्दाखेरि हात अगाडि ल्याउनु पर्दैन। दाइले वावा कसरी दिनुभयो भन्दाखेरि वावा अगाडि हाम्रो टोपी लाउने बाको कञ्चटा लाएर बा यस्तो रे, उहाँ वा वा दिनुहुन्छ, बा चाहिँ विचार गर्नु होला। ल वा भन्दाखेरि हात आउँदैन, मुख मात्रै आउँछ। आमाहरूको पनि वावा चाहियो के। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा। वावा भनेको एकजना यहाँ चाहिँ नि, यहाँ हाम्रो चाहिँ नि हजुरआमा आउनु भएको छ, फुली लाउने हजुरआमा, टक्क बसेर हजुरआमाको वावा गर्ने स्टाइल मन पर्यो, टक्क बसेर। आफ्नै आफ्नै स्टाइल हुन्छ नि, आफ्नो आफ्नै स्टाइल हुन्छ होइन। अलिक विचार गर्नु होला, राति राति परिसकेको छ, फेरि झिँगा छिर्छ, एकदम समस्या छ। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा, नभुलौ हे नेपाली हो हाम्रो वीरगाथा, रीतिरिवाज कला अनि प्रकृतिको धनी, विश्वलाई चिनाउनु छ सोनाम लोसार भनी, सोनाम लोसार भने।
यो चाहिँ नि अघि नै एकजना दाइले चाहिँ नि लोसारको बारेमा चाहिँ नि यो कसरी मनाउने, कहाँदेखि मनाउने, कसरी मनाइयो, यसलाई चाहिँ नि धेरै फजुल खर्च गरेर मनाउनुहुन्न भन्नुभएको थियो। त्यो कुरो मलाई मन पर्यो। र त्योभन्दा रमाइलो कुरा अब म भन्न जाँदैछु। मलाई यहाँसम्म यो प्रोग्रामसम्म निम्तो गर्नुहुने देश विदेशमा लगभग म 75 जिल्लामा पुगेर चाहिँ प्रोग्राम गरिसकेँ। विदेश पनि धेरैवटा देशमा गयो, 10-12वटा देशमा प्रोग्राम पनि गरियो। र आज यहाँसम्म ल्याउनु हुने मलाई चाहिँ नि हाम्रो जितु सर, जितु लामा कहाँ हुनुहुन्छ, इमान सर, उहाँहरूको लागि एउटा जोरदार ताली प्लिज। त्यस्तै गरी स्टेजमा बस्नुहुने विशिष्ट हाम्रो चाहिँ नि गाउँपालिकाको अध्यक्ष, मेयर साहब लगायतको सम्पूर्ण रामशरण दाई लगायतको सम्पूर्ण हाम्रो चाहिँ नि विशेष व्यक्तित्वलाई नमस्ते। र विशेष त तपाईँहरू यो प्रोग्रामलाई यसरी आनन्दले बसेर चिसोमा पनि हेर्नुहुने भगवान्लाई तपाईँहरूलाई विशेष धन्यवाद, नमस्ते। ओके, एकैछिन यहाँ आउँदाखेरि चाहिँ नि एउटा रमाइलो कुरा भएको छ। एउटा सानो अर्को पनि सायरी आयो भन्ने हो। ओके, सेन्थाङ होइन त ठाउँको नाम, सेन्थाङ। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस। वावा छैन होइन, यो हो नि त माया भने त। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस, मलाई थाहा छैन। दाइ वावा त खत्रै आउँछ नि, हाम्रो त खत्रै हो नि। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस, मलाई थाहा छैन। अहिलेसम्म सेन्थाङका नानीहरूले I love you बल्छी भनेर गालामा चुप्प खाएको छैन। यति भनिदिएको त्यहाँबाट धन्दै चाहिँ दुईटा नानीहरू अगाडि आएको। हुँदैन हुँदैन है, एकदम पढ्ने बेलामा यो बल्छी धुर्बेको कुरामा ठ्याक्कै उर्लिहाल्ने आउँदैन। र यहाँसम्म ल्याउनु हुने हाम्रो जितु सर, इमान सरलाई thank you so much भन्दै एउटा फोन आयो, कुरा गरिहाल्छु ल। ए नधकाल्नुहोस् न, दाइले दिउँसै खाएर आउनुभयो क्या। अहिलेदेखि तिनजना बाहरू यहाँ आएर चाहिँ यहाँ हाम्रो चाहिँ दाइ पुरा भाषण गर्दै हुनुहुन्छ, उहाँ आएर अभिवादन ठोकिरहनु भएको छ। अनि यताबाट चाहिँ दाइहरूले यता आउनुहोस् न भन्यो, मान्दै मान्नुहुन्न, छोड्दै हामी पनि बोल्छौँ यार, त्यही हुनुहुन्छ। एकैछिन एउटा फोन आयो, कुरा गरिहाल्छु। मिस कल। हेर्नुहोस्, यो फोन बोकेदेखि मलाई यति अत्याचार यति अत्याचार कुरै नगर्नुहोस्। अलि अगाडि टक्क घरमा बसिरहेको थिएँ, मेरो चाहिँ फोनमा चाहिँ छुस्स छुस्स वा होइन, मैले यहाँबाट औँलाले छुस्स छुस्स भनेको आमाले आँखा के गर्नुभयो थाहा छ? म यहाँबाट छुस्स छुस्स भन्छु, आमा चाहिँ यस्तो रे, आमै नडराउनुहोस्। यहाँबाट उहाँ घोच्दैन, आँखा झिमिक झिमिक पार्नुहुन्छ। घरमा बसिरहेको थिएँ, मेरो चाहिँ फोनमा छुस्स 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 मिसकल आएको आइगऱ्यो। ए रात यो मिसकल पड्काउने को रहेछ भने टक्क फोनमा हेरेको फोन नम्बर त मेरो मोबाइलको पनि होइन, पोस्टपेड प्रिपेड विदेशबाट आएको पनि होइन, आच्छा कसले गरेछ भने यता टक्क फोन दबाएको अर्कै भाषामा बोल्यो। भाषा सुन्ने हो? मैले यताबाट हेलो भनेको उताबाट एन्ड the फन्टास्टिङ कुचुमारी खा, अझै लामो बोलेको थियो। हेलो भनेको उता एन्ड the फन्टास्टिङ कुचुमारी खा, अच्छा कुछ में बात है दुनिया के मोर तुमको लोगों के घ्याल घ्याल क्या बात है यार। यस्तो लामो बोल्यो कुरै नगर्नु कृपया जितु सर, त्योबाट भिडियो नखिचिदिनु होला, फोटो मात्रै खिचिदिनु होला। यताबाट मैले थर्काइदियो है, नेपालीको छोरो कुरा गर्छस् भने नेपालीमा कुरा गर भनेपछि नेपालीमा कुराउनु थाल्यो, नेपालीमा कुराउनु थाल्यो। लास्टमा थाहा भयो दाइ, त्यो मलाई दिनरात छुस्स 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 मिसकल पड्कायो नि त कोही नभएर मेरो खोलाको माछाहरू पो रहेछ। अनि उताबाट माछाले भन्यो हेलो बल्छी धुर्बे के हो पारा, टिभीमा मात्रै माछा मार्ने, हामी चाहिँ नि खोलाभरि माछै माछा माछै माछा भइसक्यो, मार्न आउनु पर्दैन भन्यो। ओहो हो त नि भनेर टक्क लाएर म चाहिँ माछा मार्न गएर झ्याममा जाल हानेको खोलामा एउटा माछा छैन। को माछा छैन भन्दा हाने बिचरा बल्छी भन्ने त हानु भयो यार, के अचम्म। उतापट्टि गएर बल्छी हान्छु त्यहाँ पनि माछा छैन, सारा खोला खोजिसकेँ एउटा माछा छैन। त्यसपछि फेरि फोन तपाईँ कहाँ गएछ यिनीहरू भनेर फोन हानेको हेर्नुहोस् है, तिमीहरू कहाँ गयो माछा, म मार्न आएको छु, तिमीहरू खोला छैन भनेको हेर्नुहोस्। त्यो दिनमा खोला किन माछा रहन्छ थाहा छ? म चाहिँ नि त्यो।